वन्दे गुरुपरम्पराम्।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। परमपिता परमेश्वरलाई नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा प्रणाम, माता पिताजीलाई प्रणाम पूर्वक स्मरण गर्न चाहन्छु। यहाँ उपस्थित सबै महानुभावहरूलाई साभार प्रणाम गर्न चाहन्छु। ओम नमन। श्रीमद्भागवतको महात्म्यको प्रसंग चलिरहेको छ। यसमा हामीले पाँचवटा अध्यायहरूको स्वाध्यायलाई पूर्ण गरेका छौँ। आज छैटौँ अध्यायलाई हामीले प्रारम्भ गर्नेछौँ। अहिलेसम्म भागवतको महिमामा सप्ताह वाचनको महिमा इत्यादि बताइयो। त्यसका बारेमा एउटा इतिहास पनि भनियो। तुङ्गभद्रा नदीको किनारमा आत्मदेव ब्राह्मणको उपाख्यान, त्यस्तै धुन्धुकारीको प्रेत योनिमा जानु, भागवतका श्रवणका कारणले, सप्ताह यज्ञका कारणले मुक्ति प्राप्त गर्नु, गोकर्णजीका वचनहरू, यी सबै प्रसंग हामीले अहिलेसम्मको वर्णनमा हामीले श्रवण गर्यौं। आज श्रीमद्भागवत महात्म्यको यो छैटौं अध्याय आज हामी प्रारम्भ गर्न गइरहेका छौँ। यसको प्रारम्भमा जुन विषयवस्तु छ सप्ताह यज्ञको महिमाको बारेमा, सप्ताह यज्ञ कसरी गरिन्छ, यदि विधिपूर्वक गर्ने हो भने यसको विधि के छ जो यहाँ वर्णन गरिएको छ, श्रोताले के गर्नु पर्दछ, वक्ता कस्तो हुनु पर्दछ, यसको वर्णन गरिएको यस अध्यायलाई आउनुस् हामी आज प्रारम्भ गरौँ। अथ षष्ठोऽध्यायः। कुमारा ऊचुः। अथ ते संप्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायः साध्यो विधिः स्मृतः।
साध्यो।
कुमारा ऊचुः। सनकादि कुमारहरूले नारदजी आदि ऋषिहरूलाई बताउँदै हुनुहुन्छ कि हे नारदजी, अथ भन्नाले अब हामी श्रीमद्भागवतको महिमाको वर्णन गरेपछि सप्ताह यज्ञको महिमालाई भनिसकेपछि अथ अब पनि भनियो, यसपछि भन्ने अर्थ पनि यसमा लाग्यो। ते सम्प्रवक्ष्यामः, ते अब सामान्य अर्थमा त ते भन्नाले तिमीलाई भन्ने भयो, तर यहाँनिर आदरका साथमा शब्द प्रयोग गर्ने हो भने हजुरलाई भन्ने अर्थ हामीले लगाउनु पर्छ। हजुरलाई अथ अब ते हजुरलाई सम्प्रवक्ष्यामः। यहाँनिर चारजना छन् कुमारहरू, उनीहरूले मिलेर यो कथा सुनाउँदै हुनुहुन्छ।
त्यसैले यहाँ शब्द के आयो? सम्प्रवक्ष्यामः। सम्प्रवक्ष्यामि भनेको छैन नि, सम्प्रवक्ष्यामः। यहाँनिर बहुवचन आयो है त। बहुवचनमा हामी सम्प्रवक्ष्यामः, हामी बताउनेछौँ, सुनाउनेछौँ, ते हजुरलाई सप्ताह श्रवणे विधिम, सप्ताह रूपले 7 दिनसम्म चल्ने विधिले श्रवण गर्ने वाला विधि हामी हजुरलाई बताउँछौँ। सहायैर वसुभिश्चैव, जहिले पनि जसले पनि श्रीमद्भागवतको आयोजना गर्यो भने एक्लै त गर्न सक्दैन, त्यसमा सहयोग चाहिन्छ। सहायै भन्नाले अन्य सहयोगीहरू पनि यसमा चाहिन्छन्। अनि अब यदि आफ्नै घरमा भागवत पनि हामीले लगायौँ भने नाता गोताका आउने भए, दिदी बहिनीहरू आउने भए, उनीहरूका लागि प्रसाद आदिको व्यवस्था गर्नुपर्ने भयो। अनि ब्राह्मण वर्ग भए र यसमा केही न केही रूपमा वसुभिश्चैव अलिकति धन पनि त खर्च हुने भयो। यदि हामी आयोजना गरेर लगाउँदैछौँ भनेपछि सहायक मानिसहरू जसले घरको कामकाजमा सहयोग गरिदिउन्, यस्ताको पनि आवश्यकता हुन्छ। वसुभिश्चैव धनको पनि आवश्यकता हुन्छ। त्यसका सहयोगले, मानिसहरूका र धनका सहयोगले, हेर्नुहोस्, प्रायः प्रायजसो साध्य, यो सिद्ध हुन्छ। त यहाँनिर के भयो? भागवतको जो यो कथा छ, यो कथा सप्ताह वाचनका रूपमा जो गरिन्छ, यसमा सहयोगी जनहरू पनि चाहिए अनि धन पनि चाहिए, धन पनि खर्च हुने नै भयो। त यस प्रकारले धनका सहित प्रायः साध्य विधि स्मृतः, यस प्रकारको यो विधि भनिएको छ, स्मृतः बताइएको छ। अब यसका बारेमा के के गर्नु, कसरी गर्नु, यो सबै कुरा बताइएको छ है त। राम्ररी सम्झनु होला, राम्ररी सुन्नु होला। जस जसलाई जस्तो जस्तो उपयुक्त भयो त्यसैलाई ग्रहण गर्नु होला। उच्चारण गरौँ। दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छ्य यत्नतः विवाहे यादृशं वित्तं तादृशं परिकल्पये।
परिकल्पये।
दैवज्ञं तु समाहूय, दैवज्ञ दैवलाई जान्नेवाला, दैवको विधि विधानलाई जान्नेवाला, अब यस्तो हुनेवाला हो, यस्तो हुन सक्छ, यो को भए त ज्योतिषी हैन। दैवज्ञ भन्नाले ज्योतिषीहरूलाई समाहूय बोलाएर, कहाँ बोलाएर? आफ्नो स्थानमा बोलाएर, मुहूर्तम पृच्छ्य यत्नतः, यत्नतः प्रयासपूर्वक, मुहूर्तम पृच्छ्य मुहूर्त सोधेर कुन दिन कस्तो समयमा यो भागवत लगाउन उचित हुन्छ यो सोध्ने। यो कब सोधिन्छ? जब कुनै कामनाको लागि भागवत गरिन्छ तब सोधिन्छ, नभए त कामनाका लागि होइन, निस्वार्थ रूपले आफूले सेवा भावनाले, पाठको भावनाले, धर्मको भावनाले, आफ्नो स्वाध्यायको भावनाले यदि हामीले भागवतको विधिवत पाठै गर्छौँ भने पनि हामीले ज्योतिषीलाई बोलाएर यो मुहूर्त सोधिरहनु परेन। तर कुनै कामनाले आयोजनै गर्नु पर्यो भने हामीले राम्रो दिन ज्योतिषीलाई बोलाएर सोध्नु पर्दछ। अब यहाँ के भनियो? विवाहे यादृशम वित्तम, सार्वजनिक रूपमा यदि हजुरले भागवतको कथा लगाउँदै हुनुहुन्छ भने आफ्नो छोरा छोरीको विवाहमा जति खर्च गर्नुहुन्छ, अब यो सुन्ने बित्तिकै त फेरि गुरुजी कहाँ यो छोरा छोरीको विवाहका जस्तो मैले खर्च गर्छु र यसमा, अब त्यो भनियो है। विवाहे यादृशम वित्तम, विवाहको कार्यक्रममा यादृशम, यादृशम जति हामीले वित्तम खर्च गरेका हुन्छौँ, धन दिएका हुन्छौँ, धनको खर्च गरेका हुन्छौँ, तादृशम परिकल्पये, त्यसै अनुसारको परिकल्पये, कल्पना गर, यति यति चाहिँ मैले तयार गर्नु पर्दछ, यति रकमको मैले व्यवस्था गर्नु पर्दछ। यस प्रकारले आफ्नो वित्तको पनि धनको पनि व्यवस्था गर्नु पर्दछ। अब यहाँ दुईटा कुरा भयो, ज्योतिषीलाई बोलाउने, आफ्नो दिन निश्चित गर्ने, अनि मानिसहरू सहयोगी साथीहरूलाई पनि भन्ने व्यवस्था गर्ने, अनि राम्रो जस्तो आयोजना गर्नु छ त्यस्तो धनको पनि व्यवस्था गर्ने। तेस्रो श्लोकलाई हेरौँ है त। नभस्य आश्विनोर्जौ च मार्गशीर्षः शुचिर्नभाः एते मासाः कथारम्भे श्रोत्रीणां मोक्षसूचकाः। अब पहिले कुन कुन महिनामा गर्नु राम्रो हुन्छ, फेरि यसैमा नअट्किनु होला। हामीले त भागवत कुन बेला सुरु गर्यौं? जुन दिन हजुरहरू र हामीले रुचायौं त्यही दिन प्रारम्भ गरिदियौं हामीले है। यो एउटा कुरा भयो। अघि मैले भने कुनै कामनाका लागि गरिएको छ भने त के हेर्नु पर्दछ? नभस्य, नभस्य भन्छन् भाद्रको महिनामा, भदोको महिनामा है त। नभस्य आश्विनोर्जौ, आश्विनोर्जौ आश्विन र कार्तिकमा, मार्गशीर्ष, मार्गशीर्ष भन्छ मङ्सिरमा, शुचिर नभाः, शुचि अषाढमा, नभाः साउनमा। कति महिना भए? भदो, असोज, कार्तिक, मङ्सिर, अषाढ, साउन। अषाढदेखि अषाढ, साउन, भदो, असोज, कार्तिक, मङ्सिर, पहिले त यी महिना बडा राम्रा भनिएका छन्। यति याद राखौँ, अषाढदेखि मङ्सिरसम्म यिनीहरू के भनिए? एते मासाः, यी महिनाहरू कथारम्भे, कथालाई प्रारम्भ गर्न। यसमा के हुन्छ? श्रोत्रीणाम मोक्ष सूचकाः, श्रोताहरूका लागि मोक्षका सूचक हुन्, अर्थात् मोक्ष प्रदान गर्ने वाला हुन्। आयो यो महिनाहरू त क्लियर भयो। हामीले असारदेखि मङ्सिरलाई यी महिना के भए त फेरि भन्दछु, यो प्राथमिकतामा हामीले राख्ने हो यी महिनाहरूलाई। यी महिना बाहेक अन्यमा होइन भन्न खोजिएको होइन है। यो प्राथमिकतामा यदि हजुरले समयको प्राथमिकता दिनुहुन्छ भने असारदेखि मङ्सिरका महिनाहरूमा कथाको वाचन गराउनु होला। अर्को श्लोकलाई पढौँ। अब यो जो चौथो नम्बरको श्लोक छ यसमा के भनियो? मासानां विप्र हेयानि तानि त्याज्यानि सर्वथा सहायाश्चेतरे तत्र कर्तव्याः सोद्यमाश्च ये। मासानां, मासाना मासहरूमा पनि महिना भनियो र महिनाका बीचमा पनि त राम्रा नराम्रा दिनहरू तिथिहरू यस्तो आउँछ है। त्यसैले यहाँ महिनाहरूमा विप्र हे ब्राह्मण भनेर सम्बोधन गर्नुभयो नारदजी आदिलाई। हे नारदजी, हे विप्र, हे यानि तानि त्याज्यानि सर्वथा, हे यानि हे समय कोही नराम्रा तिथिहरू रिक्ता आदि तिथिमा गर्दैनन्, प्रारम्भ गर्दैनन्, भद्रा व्यतिपात आदिमा गर्दैनन्, त्यस बेला प्रारम्भ नगर्नु अनि त्यसलाई छोडिदिनु। ठिक्क भद्राको बेलामा सुरु नगर्नु। यीलाई हे यानि यस्ता यस्तालाई त्याग गर्नुपर्छ भन्नेवाला जो जो यो समयहरू छन्, यो कुयोग भन्छ नि हामीले, यस्ता कुयोग परेमा तानी त्यस प्रकारका सर्वथा त्याज्यानि, सर्वथा सबै प्रकारले त्याज्यानि यिनीहरूको त्याग गरिदिनु पर्दछ। अनि सहायाश्चेतरे तत्र, अब त्यहाँ आफूले भागवत लगाउँदैछौँ, पल्लो घरकाले भन्यो मैले पनि हजुरलाई, मलाई पनि राम्रो लाग्छ, अब हजुरले यो गर्दै हुनुहुन्छ, ल जे जे काम गर्नु छ म गर्छु है भनेर यदि सहायताका लागि आउँछन् भने अरूलाई पनि सहायताका लागि आउन दिनुपर्छ, उनीहरूलाई पनि सहयोगी बनाउनु पर्दछ। सहायकहरू पनि च इतरे, च इतरे, इतर भन्नाले अरू पनि, तपाईका आफ्ना व्यक्ति बाहेक, आफ्ना मानिस बाहेक पनि अन्यले म सहायता गर्छु भन्यो भने तत्र कर्तव्या, त्यहाँ उनीहरूलाई कर्तव्य सहयोगी बनाउनु पर्दछ। सोद्यमाश्चये स उद्यमाः च ये, स उद्यमा, उद्यम भन्नाले उत्साह, राम्रो पुरुषार्थ गर्ने, राम्रो काम गर्ने, मेहनत गर्नेवाला अरू जो जो छन् उनीहरूले पनि सहयोगी हुन्छु भनेपछि सहयोगी बनाउनु पर्दछ। महिनाहरूमा नराम्रो समय, भद्रा व्यतिपात आदि, रिक्त आदि तिथिहरू यस्तालाई छोडेर राम्रो समय हेरेर त्यसमा भागवतको वाचन प्रारम्भ गर्नु। जस जसले म सहयोग गर्छु भन्नेवाला भावनाका साथमा त्यो उत्साही मानिसहरू जो आइपुग्दछन् उनीहरूलाई सहयोगी बनाउनु। अब 5 नम्बरको श्लोकलाई वाचन गरौँ। देशे देशे तथा सेयं वार्ता प्रेष्या प्रयत्नतः भविष्यति कथा चात्र आगन्तव्यं कुटुम्बिभिः। के गर्नु? पहिले आफ्नो समय शुद्धि गर्नु, अनि मानिसहरू धनादिको व्यवस्था गर्नु, सहयोगी को को हुने हुन् त्यसको व्यवस्था गर्नु, देशे देशे, फेरि ठाउँ ठाउँमा, देशे देशेको अर्थ भयो ठाउँ ठाउँमा, स्थान स्थानमा। तथा सेयम, तथा त्यसै प्रकारले, सेयम भन्नाले साइयम, यो भागवत सम्बन्धी वार्ता, यो समाचारलाई, यो खबरलाई प्रेष्या प्रेषित गर्नु पर्दछ, पठाउनु पर्दछ। प्रयत्नतः प्रयास गरेर, मेहनत गरेर यो खबरलाई पठाइदिनु ठाउँ ठाउँमा, जहाँ जहाँ आफ्ना मानिसहरू छन्, जहाँ जहाँ भागवत श्रवण गर्ने इच्छुक भक्तहरू छन्। के भन्नुपर्छ? भविष्यति कथा चात्र अत्र कथा भविष्यति। त्यस्तै अत्र कथा भविष्यति, यहाँ चाहिँ भागवतको कथा भविष्यति हुनेवाला छ यो समयदेखि। त यसमा यो भागवतको कथामा यो यहाँको समय सारिणी छ। हजुरहरू आगन्तव्यम कुटुम्बिभिः, आगन्तव्यम हजुरहरूले आउनुपर्छ, आउनुहोला। कुटुम्बिभिः आफ्ना कुटुम्बका साथमा, आफ्ना परिवारजनका साथमा, पुरा कुटुम्ब समेत भएर मिलेर यस भागवतमा आउनुहोला। त यसो भनेर हाम्रो यो समयमा भागवतको कथा हुँदैछ र ठाउँ ठाउँमा यो सूचनाहरू हामीले पठाइदिनु पर्छ। फेरि एउटा कुरा यो पनि याद राख्नुपर्छ, अब त्यस्तो हामीले जति हामीसँग बस्नेवाला स्थान छ त्यसै अनुसारको आमन्त्रण पनि गर्नुपर्छ है। अब स्थान छ हाम्रो एउटा सानो कोठा, आमन्त्रण गरिदियौँ हामीले हजारौँ मान्छेलाई, कसरी होला हैन? त्यो जस्तो आफ्नो व्यवस्था छ त्यसै अनुसारले निमन्त्रण दिनुहोला हैन। त्यो निमन्त्रणै दिनु छ भनेर जथाभावी हामीले निमन्त्रण दियौँ भने पनि फेरि व्यवस्था राम्रो हुँदैन। अर्को श्लोक हामी पढौँ। दूरे हरिकथा केचित् दूरे चाच्युत कीर्तनाः स्त्रियः शूद्रादयो ये च तेषां बोधो यतो भवेत्। ये चबाट यहाँ प्रारम्भ गर्नुहोस्। जो मानिसहरू या जो दूरे टाढा रहेका छन्, केबाट? हरिकथा, भगवानको कथामा सामेल हुनुबाट जो जो वञ्चित रहेका छन्, केचित जो कोही पनि, दूरे चाच्युत कीर्तना, दूरे जो दूर रहेका छन्, जसले प्राप्त गरेको छैन, जो टाढा परेका छन्, केबाट? च अच्युत कीर्तना, अच्युत भगवान विष्णुको नाम हो। कहिले पनि च्युत नहुनेवाला भगवान अच्युत। अर्थ के भयो? कहिले पनि च्युत नहुने, तल नखस्ने, नझर्ने, समाप्त नहुने, अविनाशी यस्ता भगवानको श्री हरिको कीर्तनबाट जो जो वञ्चित रहेका छन्। अनि यसका साथै स्त्रियः, जो जो स्त्रीहरू छन् जो कथाबाट वञ्चित रहेका छन्। अनि शूद्रादयः, अनि के भनिन्थ्यो? यी शूद्रहरूले या यिनीहरूले आउनु हुँदैन कथामा भनेर जो कथाबाट टाढा गरिने गरिएको थियो उनीहरूका लागि पनि शूद्रादयः, शूद्रादिहरूका लागि पनि ये च तेषां बोधः, तिनीहरूलाई पनि बोध जसबाट हुन्छ यस्तो भागवतको कथामा आमन्त्रण गरिदिनु पर्दछ या उनीहरूका लागि आउने व्यवस्था पनि गरिदिनु पर्दछ। अर्को श्लोक पढौँ। देशे देशे विरक्ताये वैष्णवाः कीर्तनोत्सुकाः तेष्वेव पत्रं प्रेष्यं च तल्लेखनमितेरितम्। देशे देशे, देश भन्ने शब्द के हो? स्थानहरूमा। देशे देशे भन्नाले ठाउँ ठाउँमा, स्थान स्थानहरूमा, जहाँ पनि ये विरक्ताः, जो विरक्त जन छन्, संसारको माया मोहबाट जो मानिसहरू अलग भइसकेका छन्, वैष्णवाः जो भगवानका भक्तहरू छन्, कीर्तनोत्सुकाः भगवानको कीर्तिहरूको गान गाउन कीर्तनहरूमा जो इच्छुक छन्। अब कीर्तनमा के हुनुपर्छ? कीर्तन यस्तो हुनुपर्दछ जसमा भगवानको कीर्तिको गान गाइन्छ। कीर्तन भनेको एउटा बहुत गम्भीर कुरा भन्दैछु मैले। कीर्तन भनेको भगवानका कीर्तिहरूको गान भएको छ कि छैन हेर्नु होला। कहिले पनि यो कुरा हेर्नु होला, कीर्तन भन्नेवाला शब्दहरूलाई हेर्नु होला, नभई नगाउनु होला, त्यो गाना त्यो भजन छोडिदिनु होला। ठिक छ नि? हजुरहरूले जहाँ जहाँ कीर्तन गर्छन्, गर्नेवालामा कीर्तनको भावलाई हेर्नुहोला, भगवानका कीर्तिहरूको गान गरिएको छ वा छैन। छ भने ठिक छ। यदि कीर्तिको गान होइन, कहीँनिर आक्षेप लगाउनेवाला यी बनाइएका भजनहरू छन् भने त्यो भजनलाई छोडिदिनुहोस् न हजुर। राम्रा राम्रा भजन त लाखौँ करोडौँ भजन बनाएका छन्, ती गाए पनि त भयो नि। त त्यस्तो हजुरहरूलाई मैले प्रार्थना गरेँ, अनुरोध गरेँ, हजुरहरू यसमा सजग रहनुहोला, यस्तोलाई बढावा नदिनुहोला, मेरो प्रार्थना छ। अब यहाँनिर जो जो विरक्तहरू छन्, जो जो भगवान विष्णुका भक्तहरू छन्, भगवान श्री हरिका भक्त छन्, जो कीर्तन गर्न इच्छुक छन्, कीर्तन गर्न इच्छुक वाला तेषु एव उनीहरूलाई नै भनेको चाहिँ तेषु एव उनीहरूलाई, भगवानका भक्तहरूलाई पत्रम प्रेष्य, पत्र चाहिँ पठाउनु पर्छ। अनि पत्र पठाउने बेलामा तल लेखनम इति ऋतम, इति ऋतम यस प्रकारले बताइयो के लेख्नु पर्छ, जे पाए त्यही लेख्नु पनि हुँदैन। भागवतको निमन्त्रणा दिने बेलामा कस्तो निमन्त्रणा दिनुपर्छ यसलाई यहाँ बताइएको छ। यसलाई हामी हेरौँ है। 8 नम्बरको श्लोकलाई पढ्नुहोला। सताम समाजो भविता सप्तरात्रं सुदुर्लभ अपूर्व रसरूपैव कथा चात्र भविष्यते। के लेख्ने? सताम समाजो भविता, हे महानुभावहरू, सताम सज्जनहरूको समाज, समाज भन्नाले यो यहाँ यो भेला, सज्जनहरूको भेला भविता हुनेछ। भविताको अर्थ के भयो? हुनेछ। यहाँ सज्जन मानिसहरूको भेला हुनेछ। कबसम्म? सप्तरात्रम, 7 रात्रिसम्म। सुदुर्लभ, एकदमै ज्यादा दुर्लभ यस्ता सज्जनहरूको भेला कमै हुन्छ। यो सज्जनहरूको भेला यहाँ हुनेछ। अपूर्व रसरूपैव, अपूर्व यसभन्दा पहिले नभएको रसरूपको, अपूर्व रसरूपा एव, अपूर्व रसले युक्त भएको यो कथा, यो भागवतको कथा च अत्र भविष्यति, यो कथा पनि च, यो कथा पनि अत्र यहाँनिर यस स्थानमा भविष्यति, यो हुनेछ। यस्तो भागवतको कथा यहाँनिर हुनेछ। अब 9 नम्बरको श्लोकलाई हेरौँ। भागवत पीयूष पानाय रसलम्पटाः भवन्तश्च तथा शीघ्र मायात प्रेम तत्पराः। श्री भागवत पीयूष पानाय, श्री भागवतजीको भागवत महापुराणको पीयूष पानाय, पीयूष भन्छ अमृतलाई, कथारूपी अमृतलाई पान गर्न, पिउन, श्री भागवतजीको कथारूपी अमृतलाई पान गर्न हे रसलम्पटाः, भगवानका कथाहरूमा त्यस कथारूपी रसमा डुबिरहने वाला, लम्पट भन्नाले त्यसैमा लागिरहने वाला, भगवानको कथा रुचाउने वाला, भवन्तश्च, भवन्तश्च, भवन्तः भन्नाले हजुरहरू जो रसिक हुनुहुन्छ, जो कथालाई रुचाउनुहुन्छ, तथा अरूलाई समेत पनि जो प्रेम तत्पराः, जो अन्य पनि भागवतका प्रेमी जन हुनुहुन्छ, उनीहरूका सही हजुरहरू शीघ्रम आयात, हजुरहरू चाँडो भन्दा चाँडो यहाँ आउने कष्ट गर्नुहोला, यहाँ आउने कृपा गर्नुहोला, हैन। भागवतको कथामा डुबेका, भागवतको रसलाई चाहनेवाला, प्रेमको अमृतको पान गर्नेवाला जति पनि भागवतको कथाका रसिकजन हजुरहरू हुनुहुन्छ, प्रेमपूर्वक शीघ्राति शीघ्र आउने कष्ट गर्नुहोला, आउने कृपा गर्नुहोला। 10 नम्बरको श्लोकलाई हेरौँ। नावकाशः कदाचिच्चेत् दिनमात्रं तथापि तु सर्वथा गमनं कार्यं क्षणोत्रैव सुदुर्लभः। हेर्नुहोस्, नावकाशः न अवकाशः, यदि हजुरलाई अवकाश मिलेन, छुट्टी मिलेन, हजुरलाई समय मिलेन, आउने फुर्सद भएन भने, कदाचित यदि कुनै विशेष कारणले हजुरले आउन सक्नु भएन भने चेत, यस्तो भएमा दिनमात्रं तथापि एकै दिन मात्र भए पनि, तथापि यस्तो भए पनि हैन, एकै दिन भए पनि सर्वथा गमनम कार्यम, सर्वथा, सर्वथाको अर्थ हो जसरी भए पनि, आगमनम कार्यम, यस कथामा आउने कार्य गर्नुहोला। यानि हजुरलाई निमन्त्रणा भयो, 7 दिन हुन सक्छ भने सातै दिन आउनुहोला, 7 दिन आउन सक्नु भएन भने एकै दिनका लागि भए पनि जसरी पनि आउनुहोला। दिनमात्रं तथापि तु सर्वथा गमनं कार्यम, कुनै पनि अवस्थामा जसरी भए पनि आउनुहोला। क्षणोत्रैव सुदुर्लभ अत्रैव, यहाँको यस्तो क्षण, यो जो एक क्षण छ यो पनि ज्यादै दुर्लभ छ। यो एक क्षण पनि ज्यादै दुर्लभ भएको यस कथामा हजुर यथाशक्य सातै दिन आउनुहोला। 7 दिन सुन्न सक्नु भएन भने एक दिन अवश्य आउनुहोला। तर हाम्रो यस भागवतमा सधैँ 10:30 बजे आउनुहोला अनि जुमबाट आउनुहोला। जो जो रसिकहरू छन् उनीहरूलाई बोलाउनुहोला। ल, अर्को श्लोक एउटा अगाडि जाउँ। एवमाकारणं तेषां कर्तव्यं विनयेन च आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पयेत्। हेर्नुस्, बोलाउनु त भयो, त बोलाउने तरिका यी सबै के कस्तो हुनुपर्छ? एवं आकारणम, एवं यस प्रकारको, आकारण भनेको के हो? निमन्त्रणा पत्र। यस प्रकारको निमन्त्रणा पत्रलाई तेषां तिनीहरूलाई जसलाई हजुरले दिनुहुने हो, कर्तव्यम यस प्रकारको गर्नु पर्दछ, अर्थात् यस प्रकारको निमन्त्रणा पत्र पठाउनु पर्दछ। विनयेन च, एउटा कुरा याद राख्नु होला, निमन्त्रणा दिने बेलामा जति हुन सक्छ विनयले पूर्ण हुने, यानि कि नम्र हुने, आफू जति ज्यादा हुन सकिन्छ त्यति नम्र हुने, अर्थात् नम्रतापूर्वक आफ्ना जतिलाई हामीले निम्तो दिइरहेका छौँ उनीहरूलाई निमन्त्रणा दिनुपर्दछ। आगन्तुकानाम, अब जो आए, हजुरले जतिलाई निमन्त्रणा दिनुभयो त्यसमध्ये जो जो आए, जो आगन्तुक भए, सर्वेषां सबै आएको, वासस्थानानि वास बस्ने स्थान, कथा सुन्ने स्थान, कल्पयेत समुचित रूपमा हुनु पर्यो। अघि मैले हजुरहरूलाई के भनेको थिएँ, सानो कोठामा आयोजना गर्नुभयो भनेपछि कमै मानिसहरूलाई निमन्त्रणा दिनुहोस्, जतिमा ठिक्क हुन सक्छ। अब हजारौंलाई निमन्त्रणा दिनु भएको छ भने हजारौं मध्ये हजार त नआउलान्, 500 आइदिए के गर्नुहुन्छ? बस्ने ठाउँ त त्यस्तो हुनु पर्यो। त बस्ने ठाउँ पनि कल्पयेत, कल्पयेतको कल्पना गर्नुको अर्थ के हो? वास बस्ने व्यवस्था मिलाउनु पर्छ। त यस प्रकार नम्रतापूर्वक तिनीहरूलाई निमन्त्रणा गर्नुपर्छ। अनि कथा सुन्न आएका सबैलाई बस्ने स्थान, अब कसैले सातै दिन म यहाँ बस्छु भनेपछि, सातै दिन यहाँ बस्छु भनेपछि त रात्रिमा वासको पनि व्यवस्था गर्नु पर्यो। त यो सबै व्यवस्थाहरू मिलाउनु पर्दछ। अब 12 नम्बरको श्लोकलाई हामी हेरौँ। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम् विशाला वसुधा यत्र कर्तव्यं तद् कथास्थलम्। के भनिएको छ? सक्नुहुन्छ तीर्थमा गएर, तीर्थे वापि, वा अपि हो है, तीर्थे वा तीर्थमा गएर गर्नुहोस्, वापि अथवा वने वापि वा वनमा गएर गर्नुहोस्। सबभन्दा राम्रो ठाउँै ठाउँ, प्रशस्त ठाउँ, जति बस्नुहुन्छ बस्नुहोस्। गृहे वा आफ्नो घरमा पनि गर्न सक्नुहुन्छ। तीर्थमा गर्न मिल्यो, वनमा गर्न मिल्यो, घरमा गर्न मिल्यो। वा श्रवणम मतम, यो स्थानहरूमा कथा श्रवण मतम यो राम्रो मानिन्छ। तर जहाँ पनि हजुरले व्यवस्था गर्नुहुन्छ, विशाला वसुधा यत्र, विशाला, विशाला भनेको एकदमै ठुलो ठाउँ जहाँ छ, ज्यादा ठाउँ जहाँ छ, वसुधा भूमि जहाँ, यत्र जहाँ छ, कर्तव्यम तत्कथास्थलम, ठुलो ठाउँ भएको स्थानमा कथा भन्ने ठाउँ बनाउनु पर्दछ। कथाको स्थल ठुलो हुनु पर्दछ। एउटा श्लोकलाई फेरि हेरौँ। शोधनं मार्जनं भूमेर लेपनं धातु मण्डनं गृहोपस्करमुद्धृत्य गृहकोणे निवेशये। अब जहाँ पनि हजुरहरूले कथा गर्नुहुन्छ, शोधनम त्यो स्थानलाई शुद्ध बनाउनु पर्दछ। शोधनम मार्जनम, मार्जन हो जल आदि छिर्केर, यानि कि विशेष रूपले त्यसको सफाई हो। अनि जो भूमि छ, भूमेर लेपनम, भूमिको त्यस स्थानको लेपन गर्नु पर्दछ। लेपन लिपपोत गर्नु पर्दछ। धातु मण्डनम, अनेकानेक धातुहरूले मण्डनम भनेको सजाउनु पर्दछ। अब रङ्गी बिरङ्गी धातुहरू लगाएर त्यो स्थानलाई सिगार्नु पर्दछ, सजाउनु पर्दछ। गृहोपस्करम उद्धृत्य, गृह उपस्करम उद्धृत्य, घरका जति पनि सामानहरू छन्, अब ती त यत्र तत्र राखेका हुन्छन्, ती घरको सामानलाई उद्धृत्य भनेको उठाएर गृह कोणे, कोणे कुनामा, घरको एउटा कुनामा निवेशये, त्यसलाई राखिदिनु पर्दछ। त आज यो जो प्रसङ्ग हामीले भनिरहेका छौँ सप्ताह यज्ञका लागि, यो सप्ताह यज्ञको विधि हे नारद हामी बताउँछौँ। सहायकहरू पनि हुनु पर्दछ, धन पनि व्यवस्था गर्नु पर्दछ। ज्योतिषीलाई बोलाएर राम्रो समय सोध्नु अनि विवाहको जस्तो धनको व्यवस्था गर्नु। असारदेखि मङ्सिरका महिनाहरूमा गरे ज्यादा उत्तम, नभए अन्य महिनामा पनि गर्न सकिन्छ। महिनाहरूमा जो त्याग गर्नेवाला दिनहरू छन् तिनीहरूलाई त्याग गरिदिनु। ठाउँ ठाउँमा विरक्तहरू, वैष्णवहरू, भगवानका भक्तहरू, कीर्तन गर्नेवाला यी सबैलाई चिठी लेखेर कि हाम्रो यहाँ 7 दिनको अनुपम अपूर्व कथा हुँदैछ, हे प्रभु हजुरहरू आफ्ना कुटुम्बका साथमा यहाँ आउनुहोला। विस्तृत रूपमा आफ्नो स्थानको व्यवस्था गर्ने, तीर्थमा, वनमा, घरमा जहाँ भए पनि सम्पूर्ण आगन्तुकहरूको व्यवस्था आफूले गरेर, भूमि शुद्धि गरेर, लिपपोत गरेर, सजावट गरेर, घरमा पर्याप्त मात्रामा ठाउँको व्यवस्था गरेर राख्नु पर्दछ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन आज शुभ रहोस्। सबैलाई प्रणाम।